डाक्टर गोविन्द केसीले इलाममा सुरु गरेको 16औं सत्याग्रहको समर्थनमा इलामका महिलाहरूले र्याली निकालेका छन्। डाक्टर केसीको माग पूरा गर्न सरकारलाई दबाब दिन भन्दै इलामका महिलाहरूले ऐक्यबद्धता र्याली निकालेका हुन्। डाक्टर केसी सत्याग्रह बसेको स्थान इलामको फुलगाँचीबाट निस्केको र्यालीले इलाम बजार परिक्रमा गरी चोक बजारमा कोण सभामा परिणत भएको थियो। र्याली पछिको कोण सभालाई सम्बोधन गर्दै महिला अगुवा विष्णु दाहालले सरकार अधिनायकवादी भएको आरोप लगाउनुभयो। उहाँले सरकार केही नसुन्ने र नदेख्ने भएको भन्दै जनपक्षीय बनाउनु पर्ने बताउनुभयो। डाक्टर तिमी एक्लै छैनौ, डाक्टर केसीको माग पूरा गर, I am with Doctor Govind KC लगायतका नाराहरू लेखिएको प्लेकार्डसहित महिलाहरू स्वतःस्फूर्त रूपमा र्यालीमा सहभागी भएका थिए। गत 10 साउनमा सरकारसँग भएको सहमति विपरीत राष्ट्रिय चिकित्सा शिक्षा विधेयक हिजो संसदीय समितिले पारित गरेपछि डाक्टर केसीले 6 बुँदे मागसहित सत्याग्रह थाल्नु भएको हो। 16औं सत्याग्रहका मागको पहिलो बुँदामा 15औं सत्याग्रहपछि गत साउन 10मा सरकारसँग भएको सम्झौता बमोजिम अक्षरशः संशोधन गरेर चिकित्सा शिक्षा विधेयक पास गर्नुपर्ने उल्लेख छ। यस्तै डाक्टर केसीले कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्यामा संलग्न व्यक्तिहरूलाई तत्काल पक्राउ गरी मुद्दा चलाउन पनि माग गर्नुभएको छ। साथै प्रमाण नष्ट गर्ने, नक्कली प्रमाण बनाउने, यातना दिने, न्याय माग्न चलेको आन्दोलनमा गोली चलाई हत्या, अङ्गभङ्ग गर्ने व्यक्तिहरूमाथि तत्काल फौजदारी मुद्दा चलाउन पनि डाक्टर केसीले माग गर्नुभएको छ। डाक्टर केसीले देशमा बढेको भद्रगोल, अराजकता र दण्डहीनताको जिम्मेवारी कार्यकारी प्रमुखका हैसियतले प्रधानमन्त्रीले लिनुपर्ने बताउनु भएको छ।